मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो।
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट, एक मिनट मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँ किन रोकिएको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ। गर्नुहुन्छ तपाईँहरू यहाँ अनि के रासोपाले मात्रै ठेकिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहुन्छ त?
अनि हामी उठेको अनि
यो समितिबाट सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
तपाईँले भनेर हुन्छ? अख्तियार गरेको छ। तपाईँ विषयमा आउनुहोस्, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू,
आपत्तिका कुरामा हामी छलफल गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापतिज्यू,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति के?
आपत्ति केमा?
मैले मेरो समयभित्र मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू, र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नु, रेकर्ड हेर्नुहोस्, तपाईँले निरीह भन्नुहुन्छ हामीलाई।
सभापतिज्यू,
आफ्नो
रासोपाले मात्रै ठेकदार हो।
राजपालले बोल्नुहुन्छ गर्नुहुन्छ, प्राइम मिनिस्टर गर्नुहुन्छ,
रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामीले पनि
रहनुहोस् त संसदमै,
तपाईँले के
विरोध गरेका छौँ।
रहनुहोस् त
निरीह भन्नु?
के रासोपाले मात्रै विरोध गरेका छ?
संसदमै, संसदीय रहनुहोस् न, आउनुहुन्छ संसदमा।
हामीले पनि विरोध गरेका छौँ।
यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो? समय उहाँलाई मात्रै हुन्छ हो? अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
एक सूर्यमानजी, तपाईँ एक मिनट, एक मिनट रोक्नुहोस्।
हुन्छ। यो कुरा समय तोक्नु पर्दैन।
तपाईँ रोक्नु न एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
के विषयमा आपत्ति भयो?
ठिक छ, त्यही विषय।
नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार गरेर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यो राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको
तपाईँको निरीह
जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने।
एकातिर त्यसो ठगिरहेको छ, अर्को यो भिजिट भिसाको नामबाट मान्छे ठगिरहेका छन्। खेप्न त तपाईँहरू नै हो नि त, सरकारकै नेतृत्व हो नि। अहिले सरकारकै मन्त्रीहरूको नाममा यो खालका चाहिँ कालोबजारीको कुरा त आइरहेका छन्, त्यसका जवाब कसले दिने हो अब?
विषयवस्तु जति गम्भीर ढङ्गले छलफल गरे पनि अब यो विषयमा हामीले धेरै छलफल पनि भयो। प्रश्न हामीले अहिले यसलाई चाहिँ पठाउने कि नपठाउने, यसलाई अनुमति दिने कि नदिने भन्ने होइन। प्रश्न चाहिँ हामीले हाम्रो सामु देखा परेका विकृति कसरी रोक्ने भन्ने हो भन्ने लाग्छ मलाई। अहिले हामीले रोकिरहेका छौँ, ठिक छ। अब रोकेर समस्या चाहिँ समाधान भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ हामी अहिले छलफल गर्नुपर्छ कि भन्ने लाग्छ। आज मान्यज्यूहरूले राख्नुभयो यो सरकार कुन कन्सर्ट हो भनेर भन्नुभयो। हामीले गर्न खोजेको सरकारकै काम हो। सरकार, तपाईँहरू सरकारमा हुनुहुन्छ, बहुमत हुनुहुन्छ, तपाईँहरूको तागतमा यो रोक्न सकिन्छ, ठिक छ। तर हाम्रो कुरा के हो भने यो समितिले गर्नुपर्ने आफ्नो नीति निर्देश गर्ने कुरामा चाहिँ वैज्ञानिक ढङ्गले गर्न सक्छ सक्दैन त? यसले गर्नुपर्ने काम चाहिँ के त अब? अहिले भिजिट भिसाको नामबाट मानव बेचबिखानका आरोप अहिलेको सरकारको नेतृत्वले खेपिरहेका छन्, त्यहाँ रोकिरहेको छैन हो। बरु यो विषयमा अलिकति गम्भीर हामीले छलफल गर्नुपर्ने के हो भने यस्ता आरोपहरूको खेलाइमा हामी बसिरहनुभन्दा यसको एउटा खालको मन्त्रालयले आफ्नो नीति बनाएर यसलाई राज्य टु राज्यको बिचमा जी टु जीको जो खालका व्यवस्था गरेर यसलाई व्यवस्थापन गरेर यसको सुरक्षाको बारेमा एउटा जवाबदेहिता गर्ने कानुन निर्माण गरेर यसलाई व्यवस्थापन गर्दा के हुन्छ? यतातिर सोध्नुपर्ने होइन र? अहिले फ्री भिसा, म त अझ मेरो फरक कुरो के हो भने यो फ्री भिसा फ्री टिकट भन्ने कुरा नै दलालहरूको लागि बाटो खुल्ला हो भन्ने लाग्छ मलाई। ठगिरहेका छन् नि हाम्रा मान्छेहरू फ्री भिसाको नाममा अनि फ्री टिकटको नाममा, अनि तपाईँका चाहिँ दलालहरूले आफ्नो जो खालका चाहिँ प्याकेज उताबाट मान्छे मागेर ल्याएर त्यहीँ ठगिरहेको छ नि।
एकातिर त्यसो ठगिरहेको छ, अर्को यो भिजिट भिसाको नामबाट मान्छे ठगिरहेका छन्। खेप्न त तपाईँहरू नै हो नि त, सरकारकै नेतृत्व हो नि अहिले, सरकारकै मन्त्रीहरूको नाममा यो खालका चाहिँ कालोबजारीको कुरा त आइरहेका छन्, त्यसका जवाब कसले दिने हो? अब सचिवज्यू यहीँ हुनुहुन्छ, तपाईँ मन्त्री हुने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, कसले दिने हो यो जवाब? कसले गर्छ यो? अहिले त्यहाँ मान्छेहरू एउटा चाहिँ कुवेतमा र कतारमा गएर चेलीहरू बर्बादी भएका छन्, कसले लिने हो त्यसका जवाब? अघि राजु मान्यज्यूले भन्नुभएको कुरालाई जोडेर फर्केर हेऱ्यौँ भने त्यसका जवाब को हुने हो? आज तपाईँ हामी हुने हो कि त्यहाँ त्यो खालका यो व्यथितिमा पठाइदिने, व्यथितिमा जो खालका चाहिँ कार्य गरिरहेकालाई कार्य गर्नेहरूले दिने हो जवाब, त्यसलाई रोकथाम गर्ने, त्यसका मापन गर्ने के हो विधि? यो विषयमा हाम्रा यो समिति केन्द्रीकृत हुने, यो समितिले त्यो खालका चाहिँ विषयवस्तुप्रति गम्भीर सचेत उच्च सतर्कता सहितको एउटा खालका आफ्नो निर्णयमा आफ्नो विषयलाई अगाडि बढाएर अनि उतातिर मन्त्रालयलाई G2G मार्फत व्यवस्थापन गर्ने अनि यसलाई तपाईँको चाहिँ दलालहरू कुनै दलाल निजी कम्पनीलाई यो खालका चाहिँ व्यवस्थापन गर्न निर्देशन नदिने, रोक्ने यो निर्णय गरेर हामीले यो खालका सल्लाहसहित हामी पठाउँदाखेरि त्यस्ता अप्ठ्यारो होला भन्ने मलाई लाग्दैन। दलाल त गरिरहेका छन् नि, आरोप त आइरहेका छन् नि। अब मन्त्रीले श्रीमती नभएका गर्लफ्रेन्डलाई चाहिँ श्रीमती बनाएर पठाएको भन्ने कुरो पनि सुनेकै छ नि, छैन र? यो सबै कुरो त सुनेकै छ नि। यो मुलुक यसै गरी खाइरहेका छन् अनि हामीले यतातिर रोकिदिने, उतातिर पटापट खाइरहने। भिजिट भिसाको नाममा पैसा दिनका अरबौँ पैसा ठगी असुली गरेकै छ त, यसका बारेमा कसले बोल्यो त? तपाईँ हामी नै होइन र? एउटा छानबिन समिति बनाउँ भन्दा नमानेको को पर्छ? 64देखि यताका गृहमन्त्रीहरूको बारेमा छानबिन गरौँ भनेर हामीले भन्दा मान्यो कसैले? को पर्छ? त्यहाँ काङ्ग्रेस मात्रै पर्छ, त्यहाँ एमाले मात्रै पर्छ, माओवादी पनि पर्छ त, प्रतिपक्ष भन्नेहरू पनि पर्छ त। तर यहाँ हामी पुग्दैनौँ। तर हामी चाहिँ एकदम क्रान्तिकारी हुने अनि बर्बाद भएका चाहिँ यहाँ कसलाई लगाउने त्यो बर्बादीको आरोप? हामी नै होइन र? भनेपछि यो विषयमा अलिकति म मान्यज्यूहरूलाई, अब तपाईँ सचिवज्यू यहीँ हुनुहुन्छ, सबै निकायका साथीहरू सबै सिरियसली यो विषयमा यो जुन खालका भिजिटको नाममा ठगी भएका कुराहरू रोक्नको निम्ति यो विषय पनि एउटा विषय हुन सक्छ भन्ने मेरो बुझाइ हो। त्यहाँले यो तपाईँहरूको पार्टीमा छलफल गर्नु, तपाईँहरू कहाँ कहाँ गर्नुहुन्छ, तर समितिमा चाहिँ बन्देज लगाउने काम हामीले हाम्रो तर्फबाट हुनु हुँदैन भन्ने मेरो कुरो हो। तपाईँहरू त हुन त तपाईँहरूलाई आरोप भन्ला, फेरि आरोप होइन, रियलमा अहिले भइरहेको जो खालका भिजिटको नामबाट भएका दलाल अनि त्यहाँ खालका चाहिँ ठगी हामीले कानुन र विधि बनाउन नसक्दाखेरि भएको हो भन्ने कुरा मेरो बुझाइ हो, हाम्रो बुझाइ हो। त्यस कारण यतातिर अलिक बढी केन्द्रीकृत होस् भन्ने लाग्छ। एउटा G2Gको कुरा अलि त्यसलाई यसलाई व्यवस्थापन गर्ने यो उसमा सम्झिएको जस्तो लाग्छ मलाई। अर्को कुरा तपाईँका चाहिँ एउटा खालको यहाँको जो खालका मान्छेहरूलाई जो व्यवस्थापनको सन्दर्भमा यहाँ फ्री भिसा फ्री टिकटको नामलाई चाहिँ बरु राजस्व बढाउने कुरा के गर्ने हो त्यो विषयमा सोचौँ न। यो विषयमा सुरक्षा र राजस्व राज्यले बढाउनु पर्ने कोष, यो दुईटा विषयमा अलिक गम्भीरताका साथ लागेर यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यो धेरै हामी डिबेट गरिरहनुपर्छ भन्ने लाग्दैन। छलफलको लागि छलफल त कति दिन गरे पनि केही फरक पर्दैन। हामी पनि के हो भने आज नै डाङडुङ पास गरेर पठाइदिनुपर्छ भन्नेमा चाहिँ छैनौँ हामी, तर छलफल गरौँ, एउटा निष्कर्षमा पुर्याउन चाहिँ पर्छ। यसलाई रोक्ने, फिर्ता पठाउने या त्यसलाई पास गर्ने भन्ने कुराको बारेमा पनि हामी छलफल गरौँ। मैले यति नै सुझाव दिएँ, म यति नै कुरा राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद।
छलफल गर्न बिहान बिहानै 8 बजेदेखि नै यो मिटिङ आयोजना गरेका छौँ। म सबभन्दा पहिला कुरा यो कार्यसूची मैले एउटा कुरा नबुझेको के हो भन्दा द्विपक्षीय श्रम सम्झौता भएको मुलुक युएईमा वैदेशिक रोजगारीका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा छलफल भनिएको छ। यहाँ के भयो भन्दा वनको बाघले भन्दा मनको बाघले खाएर लौ आजै निर्णय गर्ने हो कि भन्ने हिसाबमा आदरणीय मान्यज्यूहरूलाई जुन पर्यो त्यो होइन जस्तो मलाई लाग्छ। र हामी पनि जनप्रतिनिधि हौँ। यहाँ मान्यज्यूहरू आफ्नो क्षेत्रमा आफ्नो ठाउँबाट कसैले ठेक्का कसैले लिएको छैन। हामी पनि जनप्रतिनिधि हौँ, जनताको विषयमा जनता ठगिन हुन्न, होइन, जनतालाई दुःख दिन हुन्न भन्ने कुरो हामी पनि यहाँ ठेकदारको रूपमा अँध्यारो कोठा र उज्यालो कोठा भनेर जुन ठेकदारी प्रथा गर्न अब मान्यज्यू जानुभयो अहिले, के हो यो अँध्यारो कोठा भने? यत्रो बत्ती बलिरहेछ, बकाइदा चाहिने सूचना दिएर बैठकमा बोलाइएछ, यहाँ कसले कसलाई चाहिने अँध्यारो कोठामा चाहिने गर्न खोजेको, यो गम्भीर आपत्ति छ मेरो यसमा, होइन। मैले फेरि पनि भने वनको बाघले भन्दा मनको बाघले खाएको भन्ने मलाई लागेको छ। र अर्को कुरा, सुरक्षित, मर्यादित, व्यवस्थित गर्नको लागि हामी जति पनि जनप्रतिनिधि या मान्यज्यू या राष्ट्रसेवक कर्मचारीहरू लागेका छौँ, यसमा कुनै कसैको पनि दुई मत छैन। अर्को कुरा, यो विषयमा छलफलको लागि बोलाइएको बैठकमा एकदम अहिले भर्खरै निर्णय हुन खोज्या, आजै निर्णय गर्न खोज्या, त्यो तपाईँहरूलाई मनको बाघले खानु भएन। तपाईँहरू आउनु पर्यो नि, मिटिङमा आउनु भएको छ, आफ्नो कुरा राख्नु भएको छ। त्यस कारणले मेरो यो विषयमा मान्यज्यूहरूलाई कसैले कसैलाई यो अँध्यारो कोठा र उज्यालो कोठाको आक्षेप लगाउने काम बन्द गरौँ। अर्को कुरा, यसभन्दा अगाडि 74 सालको समितिमा पनि म र एलपी मान्यज्यू, अमृता अग्रहरीज्यू हामी यहाँ छौँ। पहिलाको विमल श्रीवास्तव सभापति हुनुहुँदा सभापतिको नेतृत्वमा सम्बन्धित देशहरू भ्रमण गरेर आएर निर्देशन दिएको छ खुलाउने भनेर। त्यो बेलाको योभन्दा अगाडिको समितिले पनि अब के कारणले रोकियो थाहा छैन मलाई, त्यो भ्रमणमा म त थिइनँ, तर समितिमा छलफलमा हामी तिनजना मान्यज्यूहरू पनि थियौँ है। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँहरूको एकदम यहाँ कोही काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, कोही एमालेबाट गर्नुभएको छ, कोही माओवादी गर्नुभएको छ, म समाजवादी पार्टीबाट गरेको छु, कोही जसपाबाट, कोही लोसपा, भनौँ न आफ्नो पार्टी छ, आफ्नो पार्टीमा छलफल पनि गर्नुपर्छ। यस्ता यो गम्भीर विषय छ। र हाम्रो विडम्बना के हो भने गरिब भइयो, गरिब देशमा जन्मियो, किनभने हामीले कामदारहरू विदेश पठाउनु पर्ने हाम्रो बाध्यता छ। अब यहाँ घाँटी सुक्ने गरी रमा मान्यज्यूले बोल्नुहुन्छ, यहाँ सरकारले तोकेको मिनिमम वेजेस पनि नेपालमा पाएको छैन, 5000 6000मा चाहिँ कामदार लगाइयो भनिएको छ। यो युए र चाहिँ नेपाल सरकार श्रम मन्त्रालयमा भएकोमा कमसेकम कम्तीमा 400 युएस डलर त तोकेको छ नि त, होइन? त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा आजै हतार गरेर गर्नुपर्ने छैन। आदरणीय मान्यज्यूहरूले भने जस्तै छलफल गरौँ, आफूलाई लागेका जिज्ञासाहरू राखौँ, हामी क्लियर हौँ। यहाँ कसैले कसैलाई धम्क्याउने होइन, मेरो चाहिँ असहमति छ म सही गर्दिनँ, सही सबैले गर्ने हो, तर क्लियर भएर सबैको चित्त बुझ्नु पर्यो, सबै क्लियर हुनु पर्यो। यसरी चाहिँ समितिमा आएर धम्काएर म चाहिँ यसको चाहिँ नोट अफ डिसिजन यसो होइन। मान्यज्यूहरू, हामी एक घरका परिवार हौँ, हामी सबै मिलेर के के कुरामा चित्त बुझेको छैन, होइन, हामी सबैलाई चित्त बुझेको छैन, यो हामीबाट हुँदैन भनेर पठाइदिउँ। तर यो आफू हिरो हुने नाममा मेरो नोट अफ डिसिजन यो गर्नु जरुरी छैन। यो समितिमा हामी एक घरका परिवार हौँ, मेरो एकदम अनुरोध छ। र अर्को कुरा, अब यो यति कुरा गरिसकेपछि म यो तपाईँहरूको एमओयुको विषयमा अलिकति एकदम क्लियर हुन चाहन्छु सचिवज्यू र कानुन मन्त्रालयका। यो धारा 8 मा लागत संरचनाको विषयमा पक्षहरू यस परियोजना अन्तर्गत युएमा कामदारहरूको भर्ती र नियुक्तिका लागि अधिकतम 1000 अमेरिकी डलर तोक्न र कामदारहरूबाट कुनै पनि शुल्क नलिने प्रतिबद्धता जनाउँदै संरचित ढाँचा स्थापना गर्न सहमत गर्दछौँ भन्ने कुरो भएको छ सचिवज्यू। यो 1000 डलर रोजगारदाताले दिने हो कि कामदारले दिने हो? तर फेरि पछि कामदारबाट कुनै शुल्क नलिने पनि भनिएको छ। यस विषयमा क्लियर हुन जरुरी छ। अर्को गम्भीर कुरो यहाँ यो चाहिने घरेलु कामदार भर्ती कार्यालयहरूको कामको इजाजत पत्र र नियमन सम्बन्धी भनेर चाहिने एउटा चाहिने त्यो अर्को फेरि अर्को कागज छ। यसमा के भनिएको छ भने लागतको विषयमा नेपाली घरेलु कामदारहरूको भर्ती र नियुक्तिमा निम्न लागतहरू समावेश छन्। उत्पत्तिको देश नेपाल, राजधानी शुल्क कसले? कामदारले तिर्नुपर्ने। योग्यताको प्रमाणपत्र कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। चिकित्सक यो डाक्टर जो मेडिकल टेस्ट गर्छ त्यो कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। गन्तव्य देशको चाहिँ देशमा गइसकेपछि भर्ती शुल्क कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। भिसा, प्रवेश भिसा र प्रशोधन खर्च कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। स्वास्थ्य बिमा कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। कामदार सुरक्षा कार्यक्रम बिमा कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। हवाई भाडा कसले तिर्नुपर्ने? कामदारले तिर्नुपर्ने। अनि नेपाल सरकारको चाहिँ फ्री भिसा फ्री टिकटको नियम हो नि, अनि तपाईँहरू यस्तो कागज चाहिँ समितिमा लिएर आउने, सबै कामदारले तिर्ने, कसरी हुन्छ यो? यो केमा सही गर्नु तपाईँहरू? कामदारले एक रुपियाँ पनि नतिर्कन जान पाउनुपर्छ। फ्री भिसा फ्री टिकट हो यो। नेपाल सरकारले नियम जाने फ्री भिसा फ्री टिकट लगाउने, अनि सबै शुल्क जति कामदारबाट नेपाली गरिबहरूबाट लिने, यो यसमा मेरो गम्भीर आपत्ति छ। कुरो बुझ्दैन? मन्त्रालयहरू दुईटा सरकारको बिचमा सम्झौता भएको छ, यो हामीलाई उपलब्ध हो कागजमा, सबै कामदारले तिर्ने। मलेसियामा फ्री भिसा फ्री टिकटमा एयरपोर्टमा तपाईँ बारा जिल्ला, म बारा जिल्लाको मान्ने हो, बारा जिल्लाबाट काठमाडौँ आएको बस भाडा समेत रोजगारदाताले तिर्छ। मलेसिया जाँदा फ्री भिसा फ्री टिकटमा तपाईँको मेडिकल खर्च उसले तिर्छ। काठमाडौँ आएर 2 दिन बस्नु पऱ्यो भने होटलको खर्च रोजगारदाताले तिर्छ। कुनै पनि शुल्क के अरे स्वास्थ्य यो मेडिकल पनि रोजगारदाताले तिर्छ। अनि तपाईँहरू घरेलु कामदार पठाउने, यो जम्मै शुल्क चाहिने कामदारहरूले तिर्ने, यो गम्भीर आपत्ति छ। यो चाहिँ तपाईँहरूले हेर्नुहोला, यो गम्भीर आपत्ति छ। र अर्को कुरा, म एकपटक श्रम मन्त्री पनि होइन, मसँग पेपर छ होइन, म एउटा कुरो के भन्न चाहन्छु तपाईँहरूलाई भन्दा, म पनि श्रम मन्त्री भइसकेका मान्छे। यो के हो भन्दाखेरि घरेलु कामदार भन्ने बित्तिकै यहाँ मान्यज्यूहरूले अघि उठाए जस्तै जुन मुस्लिम कन्ट्री भनौँ न, साउदी अरब, दुबई, कतार, यसमा चाहिँ नि अलिक अप्ठ्यारो छ भन्ने कुरो तपाईँ हामी सबैले बुझेका छौँ। त्यस कारणले गर्दा कामदारहरूलाई होस्टलमा राख्ने, जाने आउने यातायात व्यवस्था गरेर घरेलु घरमा काम गरे पनि बस्न चाहिने होस्टलमा हुनुपर्ने यावत यो चाहिने छ। तर यो लागतको विषयमा परिशिष्ट घमा छ है सचिवज्यू, यो लागतको विषयमा सबै कुरो कामदारले तिर्ने अनि $1000 उताबाट पनि ल्याउने, यो जम्मै लुडाउने कुरो मात्र भयो यहाँ, लुडाउने कुरो मात्र भयो यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ गम्भीर कुरो छ। र अर्को कुरा, यो विषयमा सभामुखज्यू मान्यज्यूहरूलाई मेरो अनुरोध के हो भन्दा यो भिजिट भिसाको विषयमा अहिले गम्भीर रूपमा भनौँ न यत्रो दिनदेखि 13 गतेदेखि सदन चाहिँ अवरुद्ध छ। यो भिजिट भिसाको मेन कारण भनेको यो घरेलु कामदारको विषयमा आज महिला दिदीबहिनीहरू भिजिटमा यानि कि सेटिङमा जानु पर्यो भने 2 लाख 3 लाख तिरेर जानुपर्छ भने पुरुषले 20,000 देखि 50,000 तिरे हुन्छ। अनि महिला दिदीबहिनी असुरक्षित पनि हुने, महिला दिदीबहिनीहरूको जे पनि हुन सक्ने विदेशमा जाँदा। अनि यो चिजलाई हामीले हेरेर बुझेर राम्रोसँग विज्ञहरूसँग छलफल गरेर पार्टीसँग पनि के के लिनुपर्छ, तर यो वर्षौँ दिन लम्ब्याएर यो 64-65 सालदेखि बन्द, 73 सालदेखि होइन, यो 64-65 सालदेखि चाहिँ तत्कालीन बेलामा प्रभु शाह मान्यज्यू सभापति हुँदाखेरि रोकेको काम हो। त्यस कारणले गर्दा आज हजारमा होइन लाखौँ महिला दिदीबहिनीहरू विदेशमा छन्, असुरक्षित रूपमा भिजिट भिसाको रूपमा भनौँ न, यहाँबाट दिल्ली गएका छन् बसमा चढेर, बम्बई गएका छन्, कहाँ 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 हुँदै गएको छ। यस कारणले मेरो विनम्र अनुरोध मान्यज्यूहरूलाई के हो भन्दा यहाँ एकदम चाहिँ वनको बाघले भन्दा वनको आजै यो बैठक छलफलको लागि बैठक बोलाउँदा आजै निर्णय गर्नु, निर्णय कसले गर्ने भनेको छ? छलफल गर्ने हो नि, आफूलाई लागेको कुरा भन्ने हो। मैले भने नि यो तपाईँहरूको यो मन्त्र दुईटा चाहिँ युए र नेपाल सरकारको सम्झौतामा तपाईँहरू फ्री भिसा फ्री टिकट पनि भन्ने मन्त्रालयले अनि सबै कामदारले बेहोर्ने गरी के सही गरे आयो? यो चाहिँ गम्भीर आपत्ति छ, यो बारेमा क्लियर हुन पाऊँ। धन्यवाद।
धन्यवाद।
चाहिने भयो, हामी निकै एकछिन वाद विवादमा रह्यौँ। वास्तवमा यो अत्यन्त संवेदनशील कुरा थियो, तर यस विषयमा छलफल हुनुको सट्टा संसदमा जुन कुराहरू उठ्नुपर्ने थियो त्यहाँका विषयवस्तुहरू आएर अलिकति तनावपूर्ण अवस्था रह्यो।
र मलाई लाग्छ नयाँ जोगीले अलिक बढी खरानी पनि घस्छ जस्तो अनुभूति भयो। र वास्तवमा यो 73 सालदेखि चलेको विषय हो। यो 73 सालदेखि यो रोकिएको विषय, तर रोक्न त रोकियो, तर हामीले हाम्रा दिदीबहिनीहरू विदेशमा जाने क्रमलाई कति रोक्न सक्यौँ, अवैधानिक किसिमले जाने कति सङ्ख्या रह्यो र त्यसलाई हामीले कति नियन्त्रण गर्न सक्यौँ वा सकेनौँ भन्ने यो महत्त्वपूर्ण कुरा हो। स्वदेशमा रोजगारी नपाउने अवस्थामा हाम्रा चेलीबेटीहरू अन्यत्र अवैधानिक बाटोबाट गएको अवस्था छ, कतिपय इन्डियाको बाटोबाट पनि गएको अवस्था छ। त्यसकारण चाहिँ नि यसलाई सधैँभरि रोक्ने भन्दा पनि यसलाई व्यवस्थित र मर्यादित किसिमले हाम्रा घरेलु कामदारहरू जुन युएईमा जान्छन्, विदेशमा जान्छन्, तिनी मर्यादित रहन्, सुरक्षित रहन् र तोकिएको ज्याला चाहिँ नि उनले प्राप्त गरून् भन्ने मूल उद्देश्य हो। त्यसकारण चाहिँ नि हामीले यो समितिले केही कुराहरू पहिला पनि द्विपक्षीय श्रम सम्झौता भएको छ, त्यसमा पनि हाम्रो राज्य पक्ष अलिकति ठगिएको जस्तो, अलिकति दृष्टि पुर्याउन नसकेको जस्तो अनुभूति भएको छ। जस्तो कतिपय कुराहरूमा कामदार स्वयंले नै तिनी लागतहरू आफैले बेहोर्नुपर्ने त्यो बेलाको सम्झौता, यसलाई पनि पुनरावलोकन गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। किन भन्दा हामी यहाँबाट काम गर्ने जो कामदारहरू जानुपर्ने हुन्छ उनैबाट हरेक शुल्कहरू लिँदाखेरि ती कामदारहरू मर्कामा पर्छन्। त्यसकारण यस्ता यिनी बुँदाहरूमा केही सच्याउनु पनि जरुरी छ। र खास गरी हाम्रा दिदीबहिनीहरू जो त्यहाँ जान्छन् तिनलाई चाहिँ नि भोलि त्यहाँ काम गर्ने सन्दर्भमा उनीहरूको बसोबासदेखि लिएर त्यहाँ अरू घरेलु हिंसाबाट कसरी तिनीहरू जोगिन सक्छन् र त्यो अवस्थामा हामीले कसरी उनीहरूलाई चाहिँ उद्धार गर्न सक्छौँ भन्ने कुराहरूमा पनि अलिकति गम्भीरतापूर्वक छलफल गरौँ। अहिले हतारिएर आजै निर्णय गर्नुभन्दा पनि यस विषयमा अन्य विज्ञहरूसित पनि राखेर थप छलफलहरू गरेर यसलाई पार्टीगत हिसाबमा पनि हामी विभिन्न पार्टीका यहाँ जनप्रतिनिधिहरू छौँ, पार्टीमा पनि छलफल गरेर यसलाई निचोडमा पुर्याएर टुङ्गो लगाउँ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
पत्रिका मार्फत देखेको छु। यो सब रोक्नु पर्यो प्रक्रिया। जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने, यी सब कुरामा गृह के अरे श्रम मन्त्रालयले चासो पनि लिनु पर्यो र आफूलाई सुधार पनि गर्नु पर्यो भन्ने पनि आग्रहको साथ धन्यवाद।
धन्यवाद।
थियो। किनभने कि कुनै पनि देश हो, त्यो देशको नागरिकको लागि जननी र जन्मभूमि सर्वोपरि हुन्छ। र आज हामी जुन किसिमको जुन एजेन्डामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो। किनभने महिलाको विषय हो। महिलालाई अरू देशमा हामीले पठाउँदा त्यहाँ महिलाहरूको कुन किसिमको स्थिति हुन्छ, सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अहिले यो नयाँ चाहिँ हामी छलफल गरेको होइन। विगतदेखि हाम्रो चाहिँ भाइ मान्य कृष्णजीले अहिले भनिसक्नु भएको छ, हामी यो दोस्रो कालमा चाहिँ चलिरहेछौँ यो समितिमा। यो विषयमा धेरै कुराहरू चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यही छलफलको क्रममा कहिले पनि सकारात्मक मेसेज चाहिँ विदेशबाट हामी सुन्न पाएनौँ महिलाको विषयमा। जहिले पनि नकारात्मक विषय नै हामी सुन्दै आएका थियौँ, जसले गर्दा 76 कि 77 समथिङ याद छैन, नोट गरेको यहाँ त छैन, तर हाम्रो चाहिँ यो समितिको एउटा टिम पनि गएको थियो। त्यो टिम चाहिँ गएर त्यहाँ चाहिँ भिजिट गर्यो। भिजिट गरेर आएपछि त्यो समथिङ उहाँहरूको मेसेज पनि ठिकै थियो कि होइन पठाउनु पर्छ, जे भयो भयो, अब यस्तो हुँदैन भन्ने किसिमको त्यहाँ चाहिँ वातावरण बनेको छ। तर त्यसमा चाहिँ धन्यवाद छ हाम्रो समितिको पहिलादेखिको अहिलेका सदस्यहरू, पहिला पनि सदस्यहरू सकारात्मक थिए र आज पनि जति हामी सदस्यहरू छौँ सबै सकारात्मक छौँ कि हाम्रा देश नेपाल गरिब हो, सकेको छ। जसले गर्दा म यसमा चाहिँ एजेन्डाभन्दा बाहिर जान चाहन्न, एजेन्डामा रहेर म कुरा गर्न चाहन्छु। त्यति बेला हाम्रो समितिले के निर्णय गर्यो भने कि ठिक छ, सबै वातावरण ठिक छ भने त पठाउनु पर्छ, किनभने आखिर त महिलाहरू कतै न कतै कुनै न कुनै बाटो समातेर गएका छन्, किनभने हाम्रो देशमा बेरोजगारी छ, जसले गर्दा नगई चाहिँ समस्याको समाधान हामी देखेनौँ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भने कि महिलाहरूलाई एकैचोटि घरमा काम गरेका महिलालाई तुरन्तै चाहिँ निकालेर अनि बाध्यतावश चाहिँ विदेशमा खोजेको अवस्थामा हामी नपठाउँ, त्यस्ता महिलाहरूलाई राज्यले प्रशिक्षित गर्नु पर्यो। हामी चाहिँ अरू देशमा पनि अनुगमन गर्न गयौँ, बङ्गलादेशमा पनि गयौँ, बङ्गलादेशमा पनि त्यही किसिमको चाहिँ महिलाहरूलाई प्रशिक्षित गरेर नै विदेश पठाउने चाहिँ चलन हामी पायौँ। त्यही किसिमको हाम्रो सोच भएको थियो कि हामी चाहिँ राज्यसँग यो सब कुरा राखेर महिलाहरूलाई पहिला प्रशिक्षित गरौँ, उसले चाहिँ जुन देशमा जान्छ कमसेकम आत्मसुरक्षा गर्न गरोस्, आफ्नो आत्मरक्षा गर्न सकोस् भन्ने किसिमको कमसेकम उसलाई प्रशिक्षित हुनै पर्छ भन्ने किसिमको हाम्रो निष्कर्ष निस्क्यो। तर पहल गर्दा पनि आजसम्म चाहिँ त्यो महिलाहरूलाई प्रशिक्षण दिने कार्य चाहिँ यहाँ हामी गराउन सकेनौँ यो देशमा। र आम तौरमा जथाभावी कोही इन्डियाको बाटो, कोही कताको बाटो, कोही अब म न भनौँ किनभने कि यहाँ कुरा आइसकेछ, सदनको पीडा पनि यहाँ मान्छेहरू पोखेर विवाद पनि बनाए, सदनमा बोल्ने कुराहरू पनि यस्तो ठाउँमा चाहिँ उठाइयो। त्यो सदनमा बोल्न नपाएको पीडा हो, मेरो विरोध होइन, त्यो पीडा हो जुन चाहिँ यहाँ उहाँले पोख्नुभयो, नभन्नुपर्ने। तर विषयवस्तु कतै न कतै मनबाट म बोल्दैछु, कतै न कतै त्यो विषयवस्तु पनि श्रमिकसँग छुएकै विषय हो, नचाहिने कुरा पनि होइन, त्यो पनि म भन्न चाहन्छु। त्यो विषयवस्तुमै हो, यसलाई नकारात्मक लिनु हुँदैन हाम्रो साथीहरू हामी लगायतले। जसले गर्दा म के भन्न चाहन्छु यो विषयमा कि साथीहरू, म धेरै धेरै लामो गर्छु भने त एक घन्टा लाग्छ, उता नजाउँ, अझ धेरै मान्यजीहरू छन्। म यसमा यही भन्न चाहन्छु कि बाहिर पठाउन आवश्यक छ, किनभने यसलाई रोक्न चाहे भने रोक्न सकिन्न, किनभने हाम्रो देशमा को जुन स्थिति छ, रोकेर कसैको घर यहाँ चल्नेवाला स्थिति छैन, जानै पर्छ। महिला नगइकन यो देशको चाहिँ नागरिकको घर परिवार पनि सुरक्षित हुँदैन, महिला एउटा जिम्मेदार हुन्छ। मैले चाहिँ यो एजेन्डाको बाहिर पनि एक शब्द बोल्न चाहन्छु। म यो पनि भन्छु कि जहिले पनि नेपालको गृह मन्त्रालय विवादित चाहिँ मैले सुन्दै आएको छु, तर म के आग्रह गर्दैछु यो देशसँग कि महिला गृहमन्त्री भयो भने यो देशको समस्याको समाधान हुन्छ, यो हुनुपर्छ भन्ने यो मेरो चाहिँ हार्दिक चाहिँ माग हो यो देशसँग। जसले गर्दा म के भन्न चाहन्छु कि अहिले चाहिँ यो विषयवस्तुमा हामीले चाहिँ गम्भीरता देखाउनै पर्छ। तर चाहिँ अब सबै यहाँ मान्यज्यूहरू बस्दा सबै कुनै न कुनै पार्टीसँग रिलेटेड हुनुहुन्छ, जसले गर्दा यत्रो ठुलो चाहिँ गम्भीर निर्णय हामी चाहिँ हतार हतारमा नगरेर कमसेकम आफ्नो पार्टीका केही नभए संसदीय दलका साथीहरूसँग बसेर चाहिँ छलफल गरेर अनि मात्र चाहिँ हामी निर्णयमा पुगौँ भन्ने मेरो पनि अन्य साथीहरूको जस्तै मेरो पनि यो मान्यता हो। यति भन्दै म आफ्नो दुई शब्द समाप्त गर्छु। धन्यवाद।
किनकि अब स्वदेशमै हामीले सबैलाई रोजगारी सिर्जना गर्ने, रोजगारी दिन सक्ने अवस्था नरहेको स्थितिमा नै अब हामीले रोजगारीका लागि चाहिँ पठाउने भनेर नै अब हामी यो निर्णयमा पुगेका चाहिँ हौँ जस्तो लाग्छ फेरि। अब हामीले अब वैधानिक ढङ्गबाट नपठाए पनि अवैधानिक ढङ्गबाट फेरि गएकै छन्। यसलाई रोक्नका लागि पनि अब हामीले वैधानिक ढङ्गबाट जाने व्यवस्था चाहिँ हामीले गर्नै पर्छ फेरि हो। अब यसका लागि अब हामीले ध्यान दिने कुरा मात्रै हो। अब ध्यान दिने कुरामा कामदारहरू चाहिँ त्यहाँ नठगिउन्, पहिलो चाहिँ अब हामीले ध्यान दिने कुरा त्यहाँनिर हो। किनकि अहिले गएका चाहिँ छन् अवैध ढङ्गबाट, धेरै चाहिँ अब कामदारहरू ठगिएका चाहिँ छन्, अलपत्र अवस्थामा चाहिँ छन्।
र सरकारले रेस्क्यु गर्नुपर्ने अवस्था चाहिँ छ। विगतमा गएका चाहिँ अब नेपाली कामदारहरू र उनीहरूको अवस्था दयनीय अवस्था चाहिँ छ भन्ने कुराका बारेमा पनि अब हामीले विभिन्न सूचनाको माध्यमबाट अब थाहा पाइराखेको कुरा पनि चाहिँ हो। अब अहिले हामीले सबभन्दा पहिला त फेरि छलफल गर्नुपर्ने समितिको चाहिँ ध्यानभरि आकर्षण सरकारप्रति गराउनुपर्ने विषय के हो भने अलपत्र परेका नेपालीहरूलाई तत्काल चाहिँ हामीले अब रेस्क्यु गर्नका लागि समितिको तर्फबाट सरकारले निर्देशन जारी गर्नुपर्दछ। एउटा हामी यो चाहिँ मिटिङ तुरुन्तै बसेर, किनकि एकदम नारकीय जीवन बिताइरहेका छन्, फेरि त्यो रोइकराई गरिरहेका छन्, हारगुहार गरिरहेका चाहिँ छन्, हामीलाई उद्धार गर बचाऊ भनेर भन्न चाहिँ छन्। यसलाई चाहिँ अलिकति हामीले ध्यान दिनका लागि एउटा मिटिङ राखेर हामीले तत्काल चाहिँ सरकारलाई एउटा निर्देशन जारी गरौँ र अब त्यस्ता समस्याहरू चाहिँ आउन नदिनका लागि, रोक्नका लागि अवैध ढङ्गबाट जाने जो समस्याहरू चाहिँ छ यो समस्यालाई निराकरण गर्नका लागि सरकारले तत्काल त्यसको चाहिँ विकल्प के हुन सक्छ त्यसको व्यवस्थापन चाहिँ गर। होइन, अझै प्रश्न के उठायो भन्दाखेरिमा सरकार सहितको संलग्नता भन्ने आयो अहिले फेरि त्यो, जस्तै अहिले भर्खरै भिजिट भिसाको विषय चाहिँ आयो। अब सुशासन कायम गर्ने मुख्य निकाय भनेकै तपाईँ गृह प्रशासन चाहिँ हो। गृह प्रशासनकै मिलिमतमा तपाईँको अवैध ढङ्गबाट सङ्गठित अपराधै भनौँ, मानव तस्कर नै भनौँ, यो काममा संलग्न चाहिँ भयो भन्ने प्रश्न उठिसकिसकेपछि सरकारप्रति जनताले गर्ने जुन अपेक्षा जो हो यो तपाईँको चाहिँ निकै कम हुँदै गइरहेको चाहिँ छ। यो कुरालाई हामीले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ समितिले, किनकि विषय व्यापक रूपमा उठिसक्यो, तर सरकार हामी फेरि समिति मौन भएर चाहिँ बस्नु चाहिँ हुँदैन यो विषयमा। यसलाई तत्काल चाहिँ रोक्नका लागि सरकारले के हुन सक्छन् यसका चाहिँ विकल्पहरू, यसलाई त्यो अनुसार चाहिँ त्यसलाई टोटल्ली रोक नियन्त्रण गर्न भन्ने कुरा हामीले भन्न जरुरी चाहिँ छ यहाँ। अब हामीले अब कामदार चाहिँ बाहिर पठाउने कुरामा अब दुई तिनवटा कुराहरूमा चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। एउटा कुरा त अब यहाँ कामदारहरू त्यहाँ पठाउँदाखेरिमा त्यसको सेक्युरिटीको पाटो नै मुख्य कुरा चाहिँ हो। यसका लागि केही संरचना बनाउने भन्ने कुरा त भयो, किन दुईटा सरकार बिचको एमओयु गरेर पठाउँदाखेरिमा पठाउने र चाहिँ तपाईँको काम दिने चाहिँ दुइटै सरकारहरू नै बढी जवाबदेही जिम्मेवार चाहिँ हुने भावनाले यो भरपर्दो चाहिँ माध्यम चाहिँ हो। यसलाई चाहिँ अब हामीले कहाँनिर छन् त अलिकति नमिलेका कुराहरू अहिले दुइटै सरकारले गरेको सम्झौता एमओयुको बिचमा कहाँनिर चाहिँ छ त अलिकति कमजोर पक्ष हामीले सुधार्नुपर्ने विषयहरू चाहिँ के हुन् भन्ने कुराका बारेमा समितिले यो विषयहरूमा थप चाहिँ सुधार चाहिँ गर भनेर चाहिँ हामीले भन्नुपर्छ समितिको तर्फबाट। यहाँ पुगेन भन्ने कुराका बारेमा अलिकति ध्यान दिनु पर्यो। अब अहिले हामीले कामदार पठाउने मुलुक नेपालको चाहिँ अब यो सम्बन्धीको कानुन र सम्बन्धित देशको चाहिँ कानुन भित्र पनि तपाईँको समस्याहरू कहाँ छन् भन्ने कुराको बारेमा अब हामीले त्यहाँ पठाउँदाखेरिमा सम्बन्धित चाहिँ देशको कानुनलाई रेगुलेट गर्ने या चाहिँ हाम्रो देशको कानुन चाहिँ रेगुलेट हुने भन्ने कुराका बारेमा पनि हामीले प्रष्टै द्विपक्षीय छलफल चाहिँ हुन जरुरी चाहिँ छ। हाम्रो सम्झौता यो हो, श्रम सम्झौता, र सम्बन्धित देशको चाहिँ यो हो भने अब हामीले कार्यान्वयन गर्दाखेरिमा हामीले दुईटै देशका चाहिँ तपाईँको सम्झौतामा त त्यहाँ भएका कानुनी व्यवस्थाहरूलाई पनि कार्यान्वयन चाहिँ पूर्ण रूपमा गरिनेछ भन्ने कुराका बारेमा पनि हामीले उल्लेख गर्न जरुरी चाहिँ छ त्यहाँ। त्यसपछि अब त्यहाँ हामीले पठाइसकिसक्यो, उनको चाहिँ बस्ने आवासको कुरा चाहिँ भयो। अब अहिले समस्या के छ भने अब अझै महिलाहरूको बढी समस्या चाहिँ अब घरेलु कामदारको रूपमा घरमा राख्दाखेरिमा महिलाहरूलाई चाहिँ हुने विभिन्न प्रकारका शोषणहरू र मानसिक चाहिँ तपाईँको चाहिँ अलि तनाव यातनाहरू जस्ता चाहिँ समस्याहरू चाहिँ विगतमा आएको कुरा पनि आएको छ भने त्यो समस्या आउन नदिनका लागि कसरी सेफ्टी हुन सक्छ त भन्न त यहाँ छुट्टै होस्टेल आवासको व्यवस्थापन गर्ने भन्ने पनि यहाँ छ। त्यो कतिको चाहिँ तपाईँको चाहिँ अब सम्भव चाहिँ हो। अब कामको सिलसिलामा विभिन्न ठाउँहरूमा जाँदा कि त एउटै ठाउँमा एउटै सहरमा एउटै कम्पनीभित्र अथवा एउटै भित्र हुँदा चाहिँ भयो, तर विभिन्न ठाउँमा छरिएर रहेका कामदारहरूलाई फेरि ल्याउने होस्टेलमा फेरि त्यहाँ पठाउने कुराका बारेमा पनि अब लेख्ने त हामी लेख्छौँ यहाँ होइन, तर फेरि कार्यान्वयन चाहिँ तपाईँको कमजोर चाहिँ भयो भने फेरि मान्छे त्यहाँ समस्या पर्न सक्छ। यसलाई हुन नदिनका लागि त्यसको मेकानिजम के बनाउने, अलि संरचना के बनाउने भन्ने कुराका बारेमा स्पष्ट चाहिँ तपाईँको चाहिँ हुन जरुरी चाहिँ छ। यहाँ भयो। त्यसपछि अब कामदारहरूले कति घन्टा काम गर्ने भन्ने कुराका बारेमा घन्टा स्पष्ट चाहिँ हुनु पर्यो। सायद घन्टा स्पष्ट चाहिँ छैन कि जस्तो मैले सर मैले हेरे हो के छ कि छैन भन्नु होला यसको बारेमा भने कति घन्टा चाहिँ काम गर्ने भन्ने कुराका बारेमा पनि क्लियर चाहिँ हुनु जरुरी चाहिँ छ।
त्यसपछि उनले थप पाउने सेवा सुविधाका बारेमा पनि अब हामीले ध्यान दिने कुरा र त्यसपछि अब दैनिक चाहिँ तपाईँको घरेलु कामदारहरूको अवस्थाका बारेमा बुझ्ने, उनीहरूसँग नियमित तपाईँको सम्पर्क चाहिँ गर्ने होइन, माध्यमका बारे त्यो के हुनसक्छ भन्ने कुरा एउटा संरचनागत या चाहिँ अहिलेको त एआईको जमाना चाहिँ हो, त्यो भए हुनाले पनि सजिलो चाहिँ छ, सही तरिका गर्न सकिन्छ। यो कुरालाई विशेष गरी चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। अब यो भयो भनेपछि मात्रै तपाईँको चाहिँ अब हामीले पठाउने कुराका बारेमा छलफल गरेर अझ विज्ञहरूसहित चाहिँ हामीले राखेर भोलि त्यहाँ गइसकेपछि दुःख नपाउन् होइन, त्यो अलपत्र चाहिँ नपरुन् र कुनै पनि प्रकारका चाहिँ हिंसाहरूको चाहिँ सामना श्रमिकहरूले गर्नु नपरोस् भन्ने कुरालाई चाहिँ ध्यान दिएर हामीले पठाउने कुरामा चाहिँ हामीले छलफल गरेर चाहिँ निष्कर्ष निकालेर समितिको तर्फबाट जाँदा राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। त्यसै गरी आफ्नो कुरा राखिदिनको लागि म मान्य श्री गणेश पराजुलीज्यूलाई समय।
यो कुरा त मलाई खुसी के लागेको छ भने आज अपरझट 24 घन्टा पनि नबिताइकन बोलाएको यो बैठकमा निकै लामो समयपछि सञ्चारकर्मी साथीहरूलाई पनि बोलाइएको रहेछ, खुसी लाग्यो। निकै महत्त्वको विषय हुनुपर्छ, त्यसकारण सञ्चारकर्मी साथीहरूलाई पनि यो महत्त्व दिएको होला भन्ने मलाई लागेको छ। आगामी दिनमा सबै बैठकमा, समितिका सबै बैठकमा सञ्चारकर्मी साथीहरूले एक्सेस पाउन्, यहाँ उपस्थित हुन पाउन् र यहाँको विषयवस्तु पनि बाहिर जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। हिजो झन्डै बेलुका 4-5 बजीतिर हामीलाई थमाइएको यो युएई र नेपाल सरकारबीच भएको यो सम्झौता पत्र र त्यसपछि आएको सूचनाका आधारमा आज हामी समितिको बैठकमा छलफल गर्दैछौँ। विशेष गरी घरेलु श्रमिक कामदारहरूलाई युएईमा जान दिने विषयमा छलफल गर्दैछौँ। म यो विषयमा छिर्नुभन्दा अगाडि केही तथ्यहरू राख्न चाहन्छु। 1998मा कुवेतमा नेपाली महिला कामी शेर्पाले आत्महत्या गरेको प्रकरणपछि महिला कामदारलाई खाडी राष्ट्रमा काम गर्न जान प्रतिबन्ध लगाएको रहेछ नेपाल सरकारले। 2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन अनुसन्धान र त्यहाँ सुरक्षाको पाटो सुनिश्चित गरेर होइन, फेरि लाग्यो, अब फेरि अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो र प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भनियो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिका जान पाउने भनेर प्रतिबन्ध खुला गरियो। र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदारलाई त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ। त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2074 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुक्का हुनुको कारण भनेको विशेष गरी त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुक्का गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित तथा श्रम समिति लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घन्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिरहनु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दाखेरि गर्दाखेरि राज्य संयन्त्र के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँहरू त इलिगल स्टाटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति? मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझियो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्धक छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो, त्यसमाथि पनि श्रमको लागि विदेशिनु त्यो तितो यथार्थ हो। तर त्यसरी विदेशी नै गर्दाखेरि मजबुरी बाध्यता जेसुकैले विदेशी नै गर्दाखेरि पनि आफ्नै अध्यागमनबाट बेचिनु के बाध्यता हुन सक्छ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै अध्यागमन बेचिनै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी पर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट अहिले श्रम स्वीकृति दिइरहेको छ, किनकि 1 मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको त्यो श्रम मन्त्रालयमा आज बिहान 10 बजीदेखि 4 बजीसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यतामा परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापतिज्यू, यो विषय यो डाइभर्ट भयो। सुन्नु सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न रोक्नु पाउँदिनँ।
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नु, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम संसदको समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि कुरा तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
तपाईँहरू कुन मुद्दामा कसरी कसो हुनुहुन्छ भन्ने कुरा म उदाङ्ग बनाउँदैछु। सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ।
म मेरो समयभित्र बोल्दैछु,
बोल्ने हो। हामी पनि यसमा हामी पनि तर
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ
यो विषय होइन,
म मेरो समयभित्र
गर्नु पर्यो
यो विषय यहाँ
बोल्दैछु,
सभापति, यो रुलिङ गर्नुहोस्।
होइन, यो रुलिङ गर्नुहोस्।
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला हैन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नु, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्नुहुन्छ,
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
कुरा राख्नुहोस् मान्यज्यू।
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
अन्य विषयवस्तुभन्दा पनि तपाईँले
के को निरीह? तपाईँले के उठाएको थियो हामी बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हाम्रो बोक्नु पर्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ, हामी सहमत।
मान्यज्यूले रासोपाले मात्रै ठेकदार हो, रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ,
राजपाले बोकेको मुद्दा हाम्रो बोक्नु पर्छ, चाहिने कुरा गर्नुपर्छ।
रहनुहोस् न सँगसँगै,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरीह भन्नु?
रहनुहोस् न सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न, कहाँ हुनुहुन्छ सँगसँगै?
हामीले पनि विरोध गरेका छौँ।
आज यहाँ
रासोपा मात्रै ठेकदार हो, हामीले विरोध गरेका छैन।
संसदमा रहनुहोस् एक ठाउँमा, रहनुहोस्। मैले भनेको छु त, मानव तस्करको विरुद्ध भ्रष्टाचार एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्, रहनुहोस् न, रहनुहोस्।
ठेकदार हुन्छ यार, रासोपा मात्रै किन गर्नु? हामी पनि छौँ।
मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुने होइन।
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
मान्य
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँहरूको दङ्ग हुँदैछ।
रासोपा
विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो मान्यज्यूहरू,
यस्तो तरिकाले यार तपाईँ रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी
हेलो
यहाँहरूको दृष्टिकोण थाहा हुन्छ।
छैनौँ
अब यहाँ सुन्नु,
कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊँ।
अब यता हेर्दा श्रीमान, हेलो मान्यज्यू,
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
होइन यता सुन्नु न, अब यहाँ यता सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापति, कुरा मैले कुरा राख्न खोजेको होइन,
मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा आफ्ना कुराहरू राख्दै गर्दा केही सुरेमानजी एक मिनट, तपाईँ अहिले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भने पाउँदिनँ भन्नु सभापतिज्यू।
अहिले जो कुरो उठाइरहेको होइन।
तपाईँ बोल्नु होला। मान्य गणेशज्यूले
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादा भन्दा बाहिर जाने यार।
मान्यज्यूहरू,
सभापतिज्यू, मैले मेरो समय सघाउन पाऊँ, मैले मेरो समय सघाउन पाऊँ सभापतिज्यू।
एक मिनट, एक मिनट, मान्यज्यूहरू,
मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सुरेमानजी तपाईँ एक मिनट, एक मिनट रोक्नुहोस्, तपाईँ रोक्नु न, एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन होइन।
मान्य
हामीलाई पीडा छैन, हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिया, मान्यज्यू सबैलाई प्रिया,
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट, एक मिनट, मान्यज्यू,
जनता सेन्सिटिभ अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सक्रिय बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार बेकार। अनि के रासोपाले मात्रै ठेक्ने छ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु त।
अनि हामी उठेको छौँ, अनि रासोपा मात्रै ठेकदार हो, हामी होइन, हामी उठेको छैन सदनमा,
मान्यज्यू पार्टीको मान्यज्यूहरू,
यहाँहरूलाई मेरो अनुरोध यही छ,
हामीले विरोध गरेको छैन।
मान्य
त्यसकारण सबैजना एक ठाउँमा आउनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्नको लागि ठाउँमा उभिनुहोस् न,
यार ठेकदार ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्,
सभापति,
तपाईँले रह भनेर रहने, नरह हाम्रो पार्टीको कुरा हुन्छ।
न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूहमा पुर्याउनलाई देखाउनुहोस् न।
कुरा गर्ने तपाईँहरू यार।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोकौँ त त्यसो भए
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस् मान्य गणेश पराजुली।
होइन। यता हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन सभापति? कुन विषयमा छानबिन?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापति?
होइन
हेलो सभापति,
के को छानबिन समिति भन्ने भयो? अरू पनि सभापति छन्,
होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नुभएको कुरा मान्यज्यूहरूको आपत्ति भयो। यस गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापतिज्यू,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
होइन, तपाईँ एकछिन मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले यहाँ तपाईँ हेलो सभापतिज्यू,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो,
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो?
ठिक छ, त्यही विषय
नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अध्यागमनमा बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई मिडिया भन्नुभएको छ, मिडिया भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, राज्य संरक्षण भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको
तपाईँको मिडियाको सबै पैसा छ।
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार बेकार
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्,
छलफल गर्छौँ।
यता सुन्नुहोस्,
द्वैत चरित्र नदेखाउनुहोस्।
मिडिया भन्ने भने
योभन्दा निरीहपन कहीँ हुँदैन। जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
कसैलाई पनि उम्मी बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, यो रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू। तपाईँले
होइन,
हुनुपर्छ,
तपाईँको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माइक खुल्न सक्छ, के यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ मिडिया
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरो बुझ्ने,
त्यसको
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
कुराहरू तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव
तपाईँ जस्तो
बोल्नुहोला।
तस्करीलाई संरक्षण गरिराख्ने,
सडकबाट आएको मान्छे
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि छानबिन गरौँ भन्दै
ठिक छ, तपाईँको
सभापतिले मार्यो।
गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुपर्ने हुन्छ।
तरिका हो यार।
एक मिनटभन्दा बढी छैन।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
मन पऱ्यो भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्, यहाँहरू सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
छैन, समय छैन। यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिन्छौँ। गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोक हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तयार छानबिन समिति, तयार छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म पनि।
जनता बेचिरहने, त्यसको छानबिन गर्नु भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता देखाउने।
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने, अनि यहाँ दोहोरो चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने पनि हुन्छ कहीँ?
ठिक छ मान्यज्यू, मान्य
अनि मिडिया बाँध्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू? विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीलाई स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू, मान्यज्यूहरू,
आउँछन्, गृह आएकै छन्, गृह पनि
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्।
यस्तो कुरा हुँदैन। यो अति मान्य होला हुनुपर्ने कुरा हुँदैन।
तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गए खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
भएको मान्छे होइन।
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै
श्रम मन्त्रालयबाट परराष्ट्र मन्त्रालय साथ।
सभापतिज्यू,
सक्नुभयो हैन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउनेछु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।